हाम्रो काजी दाईको ह्याप्पी बर्थडे। पहिलोचोटि केक काट्नु लाग्यो होइन?
भ्लगमा त्यसो नभन्न, बिजी त हुन्छ।
के हुन्छ त नि, यसै पालि त नि त नि।
बिस्तारै बोल्न त।
श्रीमान दाजु रे।
श्रीमान दाजु भन्छ सबैजनाले, ए दाजु भनेको भनेर फेरि एडिट गरेर जिउ लेख्दै।
सिरियसली हुनु पऱ्यो रे के?
कस्तो
ए
त्यो त पब्लिक हो नि त अनि।
सिरियसली त
ए दाइ,
श्रीमान दाजु भन्दा के भयो त?
त्यो दाजुको त अर्थै, दाजुको ठाउँमा दाजुको अर्थै भएन नि त।
योमा गल्ती यसपालि भाउजूको छ है फेरि। बर्थडे बुढो, यो चाहिँ भाउजूको तर्फबाट है।
ल।
Birthday to you. Happy birthday. गाह्रो फेरि।
के हुँदो रहेछ यो?
के हो, मासु खसेर त टिपेर त मुखमा बाले त कडाइमा।
अलिकति हाइट हुनुहुन्छ।
वाउ, कस्तो लजिज देखे भाइ। बाबु त सुतिसक्यो र भाउजू। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा। मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ कस्तो कस्तो भेराइटीहरू पाकिरहेको छ भनेर। यहाँ छ हाम्रो चिकन, यो दुइटै कराईमा चिकन छ होइन, अनि भाउजूले बनाउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो यहाँ छ pork, oh my god pork. अनि त्यसपछि यहाँ छ हाम्रो सुप। अनि यो चाहिँ के को उपलक्ष्यमा भने हाम्रो काजी दाईको happy birthday, happy birthday to you, happy birthday to you Kaji दाई, ह्याप्पी बर्थडे टु you.
यसो बनाउनु न भनेको कस्तो हो र?
तपाईँले आज यसपालि पहिलोचोटि केक काट्नु लाग्यो होइन?
भ्लगमा त्यसो नभन्न, बिजी त हुन्छ।
के हुन्छ त नि, यसै पालि त नि त नि। अँ भन्नु न।
बिस्तारै बोल्न त।
कति वर्ष तपाईँले? 40 वर्ष पुग्यो अरे? 40 पुग्यो दाइ?
यो कुरा भन्नुहुन्न कि, यो आन्तरिक कुरा हो कि यस्तो कुरा त।
बाबै।
अलि उमेर छ।
तर हाम्रो दाइ चाहिँ स्विट 32 है, 32मा लाग्यो, 31 कि 33,
32।
32मा लाग्यो हाम्रो दाइ। 31 पुरा भएर लक्का जमाने है। अहिले उहाँ के भन्छ अरे, उहाँलाई उजो भन्नु मिल्दैन, बुढो भन्नु मिल्दैन।
उहाँले 40 वर्षमा बर्थडे गर्न लाख,
ओए 32 पुरा भइसक्यो।
33मा लाग्ने हो। अनि के 32 32 भन्ने त अब 33मा लाग्ने भन्नु न। गर्दैन, आउला गर्दैन फेरि।
यसले 33 34 पुगिसक्यो।
चलो तँलाई बर्थडे खाना के खानु मन छैन?
अनि मलाई चाहिँ एकदम खुसी लागिरहेको छ साथीहरू होइन।
त्यसरी खाइजान्छ नि मैले केक त।
दाइले चाहिँ यहाँ केक पनि लिएर आउनु भएको भइसकेको छ होइन, केक ल्याइसकेको छ। अनि यहाँ केक चाहिँ यहाँ छ। अनि होइन, अनि कहिले चाहिँ म केक खान पाउला जस्तो एकदम एक्साइटेड भइरहेको छ। अनि भाउजूले यसपालि चाहिँ श्रीमानजीको ह्याप्पी बर्थडे मनाइदिनु लाग्यो।
तर श्रीमान दाजु भनेर पोस्ट गरेर भएन है भाउजूले फेरि।
बुढाको बर्थडे श्रीमान दाजु रे।
श्रीमान दाजु भन्छ सबैजनाले, ए दाजु भनेको भनेर फेरि एडिट गरेर जिउ लेख्दै।
कस्तो श्रीमान दाजु
अब सन्ध्या दिदीलाई त मिस्टेक भएर हो कि जिउ लेखेको दाजु भएछ।
छ। अब
सिरियसली हुनुपर्ने, सिरियसली हुँदैन कि अनि।
के रे दाइ?
अबै भाव भयो, सिरियसली हुनु पऱ्यो रे के?
कस्तो
ए
त्यो त पब्लिक हो नि त अनि।
सिरियसली त
ए दाइ, अँ
श्रीमान दाजु भन्दा के भयो त?
अनि त्यो दाजुको त अर्थै, दाजुको ठाउँमा दाजुको अर्थै भएन नि त।
ए
श्रीमान दाजु
श्रीमान दाजु भन्ने श्रीमान दाजु।
होइन, तर योमा गल्ती यसपालि भाउजूको छ है फेरि। दाजु चाहिँ भन्नु नहुने कि श्रीमानलाई।
अनि
श्रीमान दाजु भनेको झन् मतलब युनिक तरिकाले
ओ युनिक तरिका।
अहिले पुरै चेन्ज भइसक्यो त्यहाँ श्रीमानज्यू छ अहिले।
के हेर्नुहोस् न त, हामीले सच्याइ पनि सक्यो नि त भाउजूले।
अनि
तर जसले हावाले ह्याप्पी बर्थडे धोती भने होइन फेरि।
दोरी
धोती छ, धोरी के भन्छ,
धोर्ती रे।
दोरी
धोरी।
केक चाहिँ यहाँ काट्छ होइन। अनि त्यस्तै गरी मैले यो ओछ्याइदिइसक्यो।
अनि गाडी 5000 लिएर 65 60 पाउन्ड जान्छ हाम्रो।
ओ दाजु, दाजु, nice to meet you.
Happy birthday च्याउने दादा, happy birthday to you.
कविराजलाई तिमीहरूले च्याउने चाहिँ भन्नु नहुने कि कविराज बम काजी दालाई तपाईँ तिमीहरूले त्यस्तो।
मैले त मामा भन्यो। ह्याप्पी बर्थडे धोती
ये क्या बोलता है यार।
ए ह्याप्पी बर्थडे कविराज दादा।
अँ
म एकदम खुसी छु, मेरो
खान्न भए निकालिदिनु न।
Thank you thank you. खोइ त भान्जी,
दाइको बर्थडे म पहिलोचोटि मनाउँदैछु।
भान्जी खोइ त, अर्को
कुन चाहिँ भान्जी?
खानु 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 पाउँदा त ए
भान्जी।
मोटी भान्जी?
बाबा।
नन्द बिरामी भएको त नानी त।
ए
म यसमा छ नि।
म पड्काउँछु नि त, खोइदिनु
यता बसेर गर्नु अँध्यारो भयो कि
पाउन्न मान्छेहरू आएन त।
यता।
हेलो
ए उसलाई कालो आएर के
नानी
बेचेर यार। अहिले उनीहरूले ल्यायो भने मलाई कुन त्यो उसले दिएको मलाई यो केटा कता गयो? आउन केटा सबलाई
कति 1 पाउन्डको हो दाइ?
वा
ह्याप्पी बर्थडे बुढो, यो भाउजूको तर्फबाट फ्ल्याक्स माग्ने यार, कस्तो दामी हो भाइ।
दिदी बाल्ने अर्को भयो यस्तो
ह्याप्पी बर्थडे बुढो, यो चाहिँ भाउजूको तर्फबाट है।
घटना।
दाइ कस्तो महसुस भइरहेको छ तपाईँलाई? गर्भवती।
यो भएन यार, पारा आएन, पुरा हेर्नु त।
के भयो? के
त्यो अर्को त्यो छिरेर डिस्टर्ब हुन्छ त्यो यो नि हुन्छ अरे, यो चाहिँ गुलाबको मात्रै हुन्छ अरे क्या।
गुलाबको
वेडिङको पो छ त यो त, अनि बर्थडेकोमा त अनि।
के भयो त? वेडिङ गरिदिने नि त अब फेरि।
यो त एनिभर्सरीमा अब ल्याउनु पर्ने है।
अँ यो त एनिभर्सरी भएन, पारा आएन, वेडिङ भयो बर्थडे।
म ए कसरी हो कि फोर्नलाई फेरि?
यो घुमाउने हो कि यस्तो।
ल
ए अँ त्यहाँ सिग्नल दिँदो रहेछ नि भन्छ।
ल यता यता ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस् हाम्रो।
हेरेको नदेखेर नि
सोल्टी यतापट्टि बस्छौँ, यता अलि अँध्यारो हुन्छ।
ए
ओ
ओहो काभ्रेको सम्धिहरू हो कि?
ढिलै ढिलै भइरहन्छ क्या।
रचना दिदी काभ्रेको सम्धिहरू हो कि सबै?
सोल्टी हात मात्रै मिलाइदिने हो। ए खाइसक्यो,
जन्मदिनको धेरै धेरै शुभकामना सोल्टीलाई।
यसरी बस्नु, यसरी यसरी।
खडा छैन खडा।
पुलिसले समात्ला नि फेरि, पुलिसले समातेर त अनि कडा।
काभ्रेको सम्धिहरू हो क्या अहिले ढिक्ची।
सानो बाबुलाई टोपी भएन कि बर्थडे बाइलाई।
खै त खै त आउनु।
खोइ बर्थडेवाला टोपी ल्याइदियो।
हेर त्यहाँ क्यान्डल सबै उजुन बसाएको छ।
ए
म कता जाम चाहिँ यस्तो यस्तो कस्तो फिल हुन थाल्यो।
नो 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 नो,
ए नगर न।
त्यो ढिरी बाबुलाई सामान नदे।
के भने
तिमीहरूले समाएर हल्ला त्यसो।
अघि फेरि बाबुले सातो गयो भने है डर हुन्छ नि।
ल लिनुहोस् लाइटर।
हजुरको कहिले हो? मेरो त अन्तिममा हो।
बाबुलाई फेरि डर लाग्छ होला।
मम्मी यता आएर बसिदिनु ल।
बाबुको मम्मी यता आएको
ल
मम्मीले समाइदिने है, बाबुलाई नदिनु, डराउँछ।
यहाँ पनि रहेछ
बाल्दिउँ
लाइन नै रहेछ त।
मेरो कहिले रातै फेरि
खै म गर्छु।
खाइदिनु मामा, क्यान्डल बालिदिनु।
त्यसलाई बित्देर
दाइ आँखा चिम्म गरेर उइस माग्ने है, उइस।
भ्लगमा आइहाल्छ।
विस विस।
अँ के उइस छ तपाईँको?
त्यो
के उइस छ?
अब माइजूले एउटा छोरी दिनु पर्यो मामालाई।
होइन होइन, बेला भएन। दुइटै कालेले यहाँ काम बिगारे पनि झ्याउ हुन्छ। एउटा कालेले त जानेन है कि जानेर एउटा काले त अलिक होल्ड गर्नुपर्छ।
खै अरू खै त शान्ति विकास भयो त।
अर्को त्यत्रो अर्को त्यत्रो भने झ्याउन।
ओ भेना, ल भेना नि आउनुभयो।
मम्मी सानो
ल है त बर्थडे खाने ग्याङ।
सोल्टी काले यस्तो हतार त गर्नु
मेरो भाइ चाहिँ यहाँ छ। यो त एकदम साई छ कि मेरो भाइ चाहिँ, एकदम साई, एकदम लजाउँछ कि मेरो भाइ फेरि। ल ल मिलन पनि यहाँ बम फोड्नलाई तयार भएर बसिरहेछ।
तर यो भएन पो।
के अँ के वेडिङ
कस्तो के बोल्ने तरिका?
यस्तो नि।
रे
अनि भेटा नै आउनु भएको रहेछ त।
के गर्नु
आछि
भयो भयो,
ल बिचरा दाइलाई दिएको अरे फ्रिजमा लगेर
पहिला ह्याप्पी बर्थडे भन्नु।
के अरे बाबुलाई यति छिरेर नदिने भाउजू।
बाबुको आँखा परेन झ्याउँछ, डराउँछ अरूभन्दा।
Birthday to you, happy birthday.
पड्काम पड्काम। एउटा टालोले पोतिमा सेतो।
भाउजू बाबुलाई समाएर काटिदिने है फेरि।
बाबु सातो गयो होला।
यसरी हो केक काट्ने।
बत्ती फुक्ने लाम न, बत्ती बल्ल
पहिला उइस माग्नुपर्छ बाबु, उइस मागेर आँखा चिम्म गरेर उइस माग्नुपर्छ के? के छ?
आइटमहरू।
के छैन।
मिलन दाइ जाने हो त।
तपाईँले टोपी चाहिँ ल्याइदिने रहेछ कि बर्थडेवाला।
ए निभाइदिउँ।
कसम ल्याउनु मन लाग्यो।
ए टोपी लगाइदिए त्यसो मेरो
ह्याप्पी बर्थडे। ओ गाह्रो फेरि।
के हुँदो रहेछ यो?
बिचरा बच्चाहरूले कहाँ बुझ्नु सक्छ त अनि।
आउन यहाँ, आउनु न,
ए बुढीले मलाई उता ढोका बन्द गरेर नि।
आउनु न।
Happy birthday.
लौ नै, आग लाग्नु हुन्छ कि क्या?
के बल्छ यो पुरै निभाउनु पर्छ त।
ठिक छ, ठिक छ, के
के भने पुरै निभाउनु पर्छ क्या त।
ल ल, के काट्यो काट्यो।
ल ल के काट्यो
ल बाबुलाई हाँसा भएर काटिदिनु न फेरि। ल ल, दुईटा हातले बाबु। Happy birthday to you, happy birthday to you Bomkaji दाई, happy birthday to you. Clap clap clap. आमै बाबु मम्मीलाई खानिदेऊ।
सर्केर ब्ल्यात्त भएर सिका निकाल्दैन।
ए खाइदिएन बाबु। ए बाबै, ए बाबुलाई त धेरै के खानु मन लाग्दैछ नै त भुरा।
सबको आँखा
सब गर्छ गर्दा
लल्लु सब काटेर बाँड्नु नि यहाँ।
होइन, दाइलाई खानिदिनु पऱ्यो नि। ल
ए धेरै खानु।
Thank you दाइ। ह्याप्पी
क्रिम दले हो अब।
एकजना खाना पुग्यो पऱ्यो यार।
God bless you. ओ छोरा आयो,
छोरा फेरि रिसाएर हैरान भयो।
छोरा आयो, भाइ के भाइ कान्छ भाइ,
ल्याम ल्याम हान न।
कान्छ भाइ। तर लास्टै मिठो फ्लेभरको रहेछ भाइ।
अरे यार माल कति करोडौँको माल लिएर आएको छु।
बाबा बाबु बाबु मुख नदेऊ बाबु। के हो, हामी चाहिँ अब खानके बाँड्नतिर लाग्यो है त।
पोर्क चल्दैन नि, आज ट्राई गर्नु।
बाबै देख्न सक्नुहुन्छ होइन, यहाँ हाम्रो खाना आइटमहरू।
बाबु फेरि रिसाएर हैरान कि।
पोर्क, अनि त्यसमाथि चिकन, अनि त्यस्तै गरी ब्राउन पापड, अनि सलाद, अनि त्यसपछि गरी चिउरा।
केटा मान्छे र म चाहिँ 8 जना हो।
खाना आएकाहरू हो, खाऊ खाऊ। कसरी कसरी खा। कस्तो भइरहेछ?
भुजा दियो हुन्थ्यो नि, भुजा रहेछ नि, त्यो लास्टमा।
ल
चिउरा कि भुजा?
अघि त टाइममा भएर मासुलाई। अघि त
खाना पाउनु त नाक फै फै गर्दै उयो लाएर। आम्मो नि भाइले त गर्नु गरेको छ नि। ओए ओए, तिमीहरू खायो खायो अनि बाबुलाई केही नदिई जानुलाई भुराउँछलाई।
घरमा पुग्न पुरै गिफ्ट।
बिचरा बाबुलाई अलिक ठुलो मान्छेलाई भने त केही हुन्न, तर बच्चाहरूलाई चाहिँ गिफ्ट दिनुपर्छ कि।
आश गर्छ बच्चाहरूले झन्।
अहिले सबै गएपछि मसँग पुग्ने होला फेरि।
रोएर के भयो त? च्याप्पासम्म दुध खुवाएर
हाँसी क्या आमा।
छोरा रोए त्यही त गर्ने नि, बोलाउनु परेन।
भने तिमीहरू बर्थडे गिफ्ट भुरालाई यस्तो पैसा नदिई जाने हो।
रजिना
के चुमा होइन? ल बिस्तारै बिस्तारै।